हामी चाहिँ अहिले सैलुङ पुरै घुम्न भएर मौसम खराब भएको कारणले यस्तो छ सैलुङको माहौल। हेलो गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ पृथ्वीको नाइटो। आज चाहिँ म सैलुङमा रहेको यो पृथ्वीको नाइटोमा छु। अनि यता तपाईँले देख्न सक्नुहुन्छ नाइटो चाहिँ यहाँ चाहिँ। साथीहरू, हाम्रो आजको यात्रा चाहिँ रामेछाप मन्थली 14देखि सैलुङसम्मको यात्रामा हामी अघि बढिसकेका छौँ। अहिले हामी चाहिँ यता पुरै बाइकमा साथी टर्नेछौँ। यो चाहिँ कुखुरियाल देउराली भन्ने ठाउँमा हामी आइपुगेका छौँ अहिले। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ अनि हेर्नु होला। हामी सैलुङसम्मको यात्रामा बढेछौँ। लास्टसम्म भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। ल साथीहरू, हामी चाहिँ कुखुरियाल देउरालीबाट हाम्रो यात्रा अघि बढ्यो। अब बाटो चाहिँ ठाउँ ठाउँमा अलि अप्ठ्यारो खराब पनि भइरहेछ, यस्तै छ। बाइकले अब हेर्नुहोस् त यहाँ, ओए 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 हिलो रहेछ, ओए ओए। अनि यहाँ शालिग छ। यता गयो भने लेफ्ट लाग्यो भने दोरम्बा र हामी राइट लाग्यो भने सैलुङ। अनि हामी चाहिँ अब यहाँबाट राइट लागेर हामी सैलुङतर्फ गयौँ, यता जाने दोरम्बा। अनि हामी चाहिँ यो दोरम्बापट्टि नगई सैलुङ साइड, किनकि हामी आज सैलुङसम्मको यात्रामा अघि बढेका छौँ। त्यो अघि बढ्छौँ हामी चाहिँ। ल हेर्नुहोस्, हामी यो माने आइपुगेका छौँ अहिले यो सैलुङ जाने बाटो क्रममा चाहिँ। अनि हामी चाहिँ यो मानेमा आइपुग्यौँ। ल हेर्नुहोस्, यस्तो दामी छ कि होला। अनि यता हाम्रो आमाहरू चाहिँ देखा जानु पर्छ। अनि यस्तो खोला रहेछ बाटोमा। फाइनली सैलुङ आइपुगेका छौँ अहिले चाहिँ हामी ट्याक्क लाएर सैलुङ। है साथीहरू, फाइनली हामी सैलुङ डाँडामा आइपुग्यौँ अहिले। यता अब हामी यताबाट माथि माथि चढ्न पर्ने अवस्था हुन्छ है। यहाँबाट हामी माथि उकालो लाग्छौँ। ल है साथीहरू, हामी चाहिँ फाइनली सैलुङ आइपुगेका छौँ। अब चाहिँ सैलुङको गेटमा आइपुगेका छौँ अहिले हामी। ल साथीहरू, हामी चाहिँ सिँढीको पहिलो गन्तव्य अब हाम्रो पासाङ सर फेरि टक्क लाएर हामी चाहिँ अब फाइनली सिँढीको बाटो अघि बढ्दैछौँ। र तल खड्का गाडी बाइक खोलाहरू सबै त्यहाँ राख्ने। हामी उकालो चढ्न सुरु भयो। अब यता हाम्रो पासाङ सरको फेरि अमेरिकाबाट। ल साथीहरू, हाम्रो सिँढी चढ्ने कार्यक्रम अघि छ। सिँढी चढ्दै चढ्दै सैलुङको यात्रामा हामी चाहिँ अघि बढिरहेका छौँ। ल हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ हामी चाहिँ पुरै अहिले सैलुङ डाँडातिर चढ्दैछौँ। यता हाम्रो पासाङ सर पनि अलिकति मोटो घाटो भएर होला सुवा सुवा अलिकति बढिरहेछ, दम बढिरहेछ।
हेलो, दम बढिरहेछ।
हामी चाहिँ पुरै सिँढी चढ्दैछौँ। आज चाहिँ मौसम चाहिँ अलिक खराब खराबै छ, क्लियर छैन। कुहिरो हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ कुहिरो कुहिरो छ। हेर्नुहोस् साथी हो। फाइनली अहिले चाहिँ हामीलाई ठाडो उकालो चढ्दै गरी भएर हामी रेस्ट गर्दैछौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो मौसम चाहिँ पुरै यस्तो छ सैलुङको मौसम, आजको 22 गतेको मौसम। ल साथीहरू, हामी सैलुङको उकालो चढ्दैछौँ। अब हामी सिँढीबाट उकालो चढ्दैछौँ। एकदम गर्मी भएर चाहिँ टी सर्टमा हिँड्न पर्ने अवस्था भयो। हाम्रो यात्रा चाहिँ रामेछाप जिल्ला मन्थली नगरपालिका 14 पोखरीदेखि सैलुङसम्मको यात्रामा हामी अघि बढेका छौँ।
सामा खिची लान्छौ कान्छीको नासामा खिची लान्छौ पुर्नेको जुन जसुदाई कि होइन
हो एको आमै कहाँदेखि आउनु भयो तपाईँ?
होइन भन्नेको। हजुर, म यहाँ सैलुङको फेद गुम्बा मुनि।
कहाँदेखि आउनु भयो? सैलुङको फेद।
राजवीरदेखि आउनु भएको।
ल कस्तो लागिरहेछ आमा यहाँ मस्ती आउँदा? तपाईँहरूको दुवै गाउँ रहेछ।
हजुर एकदम सिरिरिरी तीर्थ घुम्न आउँदा राम्रो छ। के गर्नु, कुहिरो हुस्सो लाग्यो।
है ठिक छ, ल आमै सँगै जाउँ हामी। ल
हस्। जानैको खायो झन् मिठो ए सानो जुरेली।
ठिकै छ, साह्रो ल। हेलो बहिनीहरू, हेलो हेलो, कहाँदेखि आएको र?
हजुर हजुर, हामी नि रामेछापदेखि आयो, दर्गा।
रामेछाप कहाँ? दर्गा हो, दर्गाको बहिनीहरू।
तपाईँहरू?
हामी फुलासी पोखरीबाट।
यो चाहिँ पुरै गङ्गा र ढुङ्गामा।
ल साथीहरू, यो बाघ ढुङ्गा भन्छ नि, बाघ जस्तो छैन?
ल यो चाहिँ बाघ ढुङ्गा भन्ने ठाउँमा छौँ साथीहरू।
ल हेर्नुहोस् भन्नुहोस् त तपाईँहरूले,
ल हेर्नुहोस्
बाघै हो नि।
साथीहरू, फाइनली हामी सैलुङ डाँडा आइपुग्यौँ है। हामी चाहिँ अहिले सैलुङ डाँडा। ल हेर्नुहोस्, समाया कि बस है माया पर्खी बस। ल साथीहरू, हामी फाइनली सैलुङ डाँडा आइपुगेका छौँ। ल हेर्नुहोस्, चारैतिर मानिस मान्छे। हामी चाहिँ अहिले सैलुङ डाँडाको यो भ्यू देख्नुहुन्छ तपाईँहरूले। त्यो सैलुङ डाँडा फाइनली है। हामी चाहिँ एकदम बवाल रमाइलो भइरहेको छ सैलुङ डाँडा। आहा आहा।
पासाङमा
ल है साथीहरू, हल्का खुलेको कुहिरो लाएर चाहिँ एकदम उ भइरहेको छ सैलुङ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हल्का कुहिरो भइरहेको छ। ल हेर्नुहोस्, सैलुङको माहौल यस्तो छ अहिले। ल हेर्नुहोस्, हेर्नुहोस् त आज सैलुङमा मान्छेहरूको भिड भिड छ है साथीहरू। ल कुहिरो लाएर मौसम चाहिँ एकदम उ भइरहेको छ। माथि चढ्ने होइन हामी।
सानै चाहिँ बल मजा आउँदैछ।
ओहो, यतिको पानी पऱ्यो भने खुल्थ्यो होला है।
ओहो ल
पानी नपरोस् यार, कम गाह्रो छ बाटो त होला।
लड्दै नि पुगिन्छ, के टेन्सन लिएर यार। ओहो
भ्यू टावरमा त्यही
यो चाहिँ हामी अहिले
बिचरा एकजना उसले निकै गाह्रो बनायो।
हिजो आज गाडीमा तुल्यो हो।
हेलो गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पृथ्वीको नाइटो। आज चाहिँ म सैलुङमा रहेको यो पृथ्वीको नाइटोमा छु। अनि यता तपाईँले देख्न सक्नुहुन्छ नाइटो चाहिँ यहाँ चाहिँ हामी
फोटो खिचाउन हाम्रो
पृथ्वीको नाइटोमा हामी चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम भइरहेको छ। सम्पूर्ण साथीहरू देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ सम्पूर्णले हेर्नु होला।
अझै आएको छैन यार, के भएको?
पृथ्वीको नाइटो यो चाहिँ होइन, यो चाहिँ अब हामीले चाहिँ यहाँनिर गर्दैछौँ, फोटोसोटो खिच्दैछौँ अहिले। अब हाम्रो क्यामेराम्यान पासाङ सर हुनुहुन्छ। अनि मैले चाहिँ यहाँनिर फोटो। पुनः साथीहरूलाई सैलुङमा स्वागत छ होइन। हामी चाहिँ फाइनली सैलुङमा आइसकेका छौँ। अहिले चाहिँ हामी यो सैलुङको माहौल अनि सँगसँगै चाहिँ अहिले पानी पर्न सुरु भइसकेको छ सैलुङमा चाहिँ है। अब यस्तो छ, ल हेर्नुहोस् पानी झऱ्यो अब। अनि हामी चाहिँ सैलुङको माहौल हेर्दै हेर्दै रमाइलो गर्दै फोटो खिच्दै चाहिँ गर्दैछौँ। हजुरले देख्न सक्नुहुन्छ सैलुङको माहौल। साथीहरूले सैलुङमा त्यस्तो छ मौसम पुरै कुहिरो लाएर यता भ्यू टावर अनि सैलुङमा हेर्नुहोस् त मान्छेहरू, यता मान्छेहरूको चाहिँ ताती लगाइरहेको छ। अनि हामी चाहिँ अहिले फाइनली यता यो पृथ्वीको नाइटो भन्ने ठाउँमानिर छौँ। यहाँ चाहिँ पृथ्वीको नाइटो रे होइन, पृथ्वीको नाइटो चाहिँ यहाँनिर। अनि हजुरहरूले देख्न सक्नुहुन्छ यता हाम्रो हामीहरू नाचिरहेका छन् भने यता रमाइलो भइरहेको छ। अनि पानी पनि सिमसिम सिम पानी पनि परिरहेको छ। मौसमले चाहिँ च्यालेन्ज दिला जस्तो छ, अब पानी नै पर्ने नै भयो जस्तो छ है। सम्पूर्ण साथीहरूलाई भिडियो कस्तो लाग्छ हेरेर आज चाहिँ सैलुङको माहौल देख्न सक्नुहुन्छ तपाईँले चाहिँ सैलुङको माहौल। यता हाम्रो पवन सर हुनुहुन्छ। अनि के छ
भेट हुनुपर्छ मैले। हामी समुद्रदेखि सयौँ हजार माथि हाइटमा आइसकेका छौँ। सैलुङको यो सयतुङ्गोमा आइपुगेका छौँ। म ठ्याक्कै यो सैलुङको पृथ्वीको नाइटोको छेउमा छु। आज सैलुङ मेला पनि लागिरहेछ। पृथ्वीको नाइटो यहाँनिर छ, छोड्दैन माथि छ, त्यस पछाडि माथि हाम्रो भ्यू टावर छ। यो पृथ्वीको चाहिँ एकदम धेरै उचाइमा माथि भएको नाइटो भएको ठाउँनिर छ है गाइज। आज पृथ्वीको नाइटो
ल पृथ्वीको नाइटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ पृथ्वीको नाइटो हो भने होइन। ल हेर्नुहोस् यो चाहिँ पृथ्वीको नाइटो, पृथ्वीको नाइटो लेखिरहेको छ। र यता चाहिँ फेरि
त्यही उब्रिया देखाएको थिएँ यिनीहरूलाई मैले।
यता चाहिँ पुरै घोडा हेर्नु है, घोडा पनि चढ्ने ऊ भइरहेको छ। यता चाहिँ घोडा पनि चढ्न पाइँदो रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्
ए बहिनीहरू छाता देऊ न हामीलाई नि।
यता अब पानी परेर चाहिँ अब छाता माग्न पर्ने अवस्था भइसकेको छ होइन। ल हेर्नुहोस् सबैजना आफ्नो आफ्नो छाता हुनेहरू चाहिँ सबैजना आफ्नो छाता ओढ्ने छन् भने
आज मङ्गला
ल अहिले हामी चाहिँ अहिले सैलुङ पुरै घुमघाम भएर मौसम खराब भएको कारणले यस्तो छ सैलुङको माहौल।
हेर्नु छाता त्यहाँ। ओ छाता त्यहाँ हेर्नु, छाता चाहिँ ऊ। ल है साथीहरू, सैलुङमा लगाएर छाता पानी परेर चाहिँ।
गाल्डी रोप्नु नि, गाल्डी उयो गोलो गोलो नभए गाल्डी।
मैले धेरै चाहिँ त्यो चिरोमा पाएँ राम्रो छिराइदिन्छु ल।
मामा हान्नु नि त एक लट ल।
उसले हान्ने रहेछ। ओ भाइ त्यो सकेपछि ढुङ्गाले नि टिपेर हान त एकचोटि।
हान हान हान।
सकेन भने नाति केटा त्यो दुइटा सकेपछि ढुङ्गाले नि हाने परेको म बेहोर्छु। छडाइहाल।
खासमा मैले यो गेम नबुझा चाहिँ के हो दिदी हो? होइन तिर त तिर हो, जोड गेमै बुझिनँ अब यो।
दिदी
ल हाम्रो दादाले हान्दै हुनुहुन्छ यहाँ चाहिँ।
1 को 2 आयो।
3
4 है 6 4
4 4 6 4।
ए के
कहाँ बिचमा लाग्यो?
पाउँछ त्यो त, हान्नु पाउँछ मामा?
पाउँछ, किलामा लाग्यो क्या? पाउँछ।
हान्नु तपाईँ
6मा हाना जान्छ।
थुकेर नहान्नु।
ओए
यहाँ
यहाँ पो पऱ्यो त नि।
ल मैले अब यो यतै हाने मैले। ल कसो हो खोइ दिनु हान्नु, त्यो हान्ने दिनु ती
ढुङ्गा छ त दाइ त्यहीँ अगाडि, हान्नु न।
होइन होइन भने
ल्याउनु त यहाँ। अब मैले कति हान्नु पर्यो दिदी? मैले कति हान्नु पर्यो?
5देखि 6देखि मुनि, 6देखि मुनि आउनु।
0 हान्नु पर्यो है।
ए अगाडि 6 हाने, अनि
पऱ्यो
अगाडि 6 हाने।
एकछिन हान्नु, जति हाने हान्नु, एकछिन हान्नु,
अनि यहाँ 6 पर्यो नि त नि।
हान्नु न, हान्नु न,
कहाँ पर्छ? अर्को हान्नु नि,
हान्नु पऱ्यो
हान्नु न।
एकछिन हान्नु, जति हाने हान्नु।
ओ पऱ्यो 9।
बल गरेर माग्नु है, बल गरेर माग्नु। के के माग्नु छ?
लसो।